अध्यादेश 2083 जारी पश्चात देखिएको अन्यलताकै बिचमा चिन्ता गरेर हामीले समितिमा छलफल गर्नुपर्छ भनेर हामीले यो छलफलमा छौँ। र यो अध्यादेशको लगभग अध्यादेश सरकारले टेबल गरेको तर छलफल नभएको र विपक्षी राष्ट्रिय सभामा पनि त्यसको चाहिँ पारित हुनुपर्ने अध्यादेश चाहिँ राष्ट्रिय सभाबाट पनि पारित हुनुपर्ने, नत्र भए चाहिँ त्यो अध्यादेश चाहिँ नि फेल हुने भएको हुनाले पनि अब राष्ट्रिय सभामा यी अध्यादेशहरूका बारेमा चाहिँ विरोधको सूचनाहरू चाहिँ छन् र पास हुने अवस्था पनि सरसर्ती हेर्दा देखिँदैन तत्काललाई। त्यस्तो अवस्थामा कसरी यो चाहिँ यो जान्छन् विश्वविद्यालयहरू कसरी चलाउँछ, त्यहाँका पदाधिकारीहरू नियुक्ति सम्बन्धी कसरी चाहिँ व्यवस्था हुन्छ, अलिकति समस्या आउने हो कि भन्ने हिसाबले नै यो चाहिँ छलफल यो हाम्रो समितिले गरेको हो भन्ने मलाई लागेको छ। र जतिखेर यो अध्यादेश आयो, यो अध्यादेश आइसकेपछि अघि नै मान्यज्यूले पनि यहाँ कुरा राखिसक्नुभयो, अब बजेट बनाउने बेलामा र नीति कार्यक्रमै बनाउने बेलामै त्यो आएको हुनाले त्यसलाई पनि बजेट र त्यहाँको नीति कार्यक्रम बनाउने कुरालाई पनि यसले चाहिँ नि समस्या पारेको छ। तर अब अहिले सचिवज्यूले भनेअनुसार चाहिँ नि अब हामी छिटो छिटो द्रुत गतिमै त्यो चाहिँ नियुक्ति प्रक्रियामा छौँ र त्यो नियुक्ति ठिकठाक हुन्छन् र समयमै विश्वविद्यालयका चाहिँ नि कार्यक्रमहरूलाई रुटिनहरूलाई त्यसले चाहिँ केही असर गर्दैन भन्ने खालको कुरा आइसकेको भएपछि अब हामीले त्यही अनुसारै बुझ्नु बाहेक अहिले अब यहाँबाट चाहिँ नि धेरै छलफल गरिराख्नु पर्ने पनि त्यति मैले चाहिँ नि बुझिनँ। त्यसो भएको भएर अब सरकारको चाहिँ नि अब सचिवज्यू नै यहाँ हुनुहुन्छ, सरकार सचिवज्यू सरकारको तर्फबाट सचिवज्यूले अलिकति अब हामी चाहिँ छिटो गर्दैछौँ भनेर भन्नुभयो। अब त्यही अनुसारले अब हुन्छ होला, राम्रै हुन्छ होला भन्ने आशा मात्रै गर्न सकिन्छ। हाम्रो चिन्ता चाहिँ विश्वविद्यालय ठिकठाक ढङ्गले नै अगाडि बढोस्। अहिले चाहिँ देश छाडेर विद्यार्थीहरू चाहिँ नि यहाँको चाहिँ शिक्षा पद्धति जुन छ, हाम्रो तरिका जसरी चलाउँछौँ, विश्वविद्यालय जसरी चलाउँछौँ, परीक्षा दिएको चाहिँ नि वर्षौँसम्म रिजल्ट नआउने लगायतका चाहिँ नि विश्वविद्यालयका रुटिनहरू पनि विभिन्न कारणले गर्दाखेरि पनि चाहिँ नि त्यो चाहिँ नि तलमाथि भइराख्ने समस्या पनि छ। त्यही बेलामा यो चाहिँ नि यो पदाधिकारीहरूको समस्याले थप समस्या नआओस् भन्ने नै हाम्रो चिन्ता हो। धन्यवाद।